मेरो नाम किस कुमारी थापा। मेरो उद्योग यही हो। सबभन्दा पहिला चाहिँ हामी यो उद्योग खोल्ने स्थितिको थिएनौँ। मेरो श्रीमानले अर्कैको कम्पनीमा गएर, यस्तै उद्योगमा गएर जब गर्नुहुन्थ्यो। अनि जब गर्दाखेरि एकदमै गाह्रो अवस्था थियो। हामी चाहिँ अर्काको अध्या गरेर बस्थ्यौँ, हाम्रो घर पनि थिएन। अनि बिहान 6 बजे गएर साँझको लगभग 10 बजे बल्ल आउनुहुन्थ्यो ओटी गरेर, र पनि पैसा चाहिँ त्यति थिएन। सहकारी संस्थाहरूमा मलाई सानो किसान अनि सहकारी संस्थामा एकदमै बस्ने इच्छा, अनि त्यो त्यतिखेर अनि म बस्छु भनेर साथीहरूसित भन्दाखेरि साथीहरूले चाहिँ जग्गा हुनुपर्छ नत्र चाहिँ बस्न पाइँदैन भनेर भन्नुहुन्थ्यो के। अनि मलाई एकदमै दुःख लाग्थ्यो, सायद मेरो अलिकति एउटा घडेरी भए चाहिँ म यो संस्थाहरूमा बस्न पाउँथ्यो होला जस्तो लाग्थ्यो मलाई। लघुवित्त विकास ब्याङ्कले चाहिँ अब त्यस्तै केही नभएकोलाई उद्यमी गर्नेलाई चाहिँ उठाउने कुराहरू गर्ने संस्था रहेछ। अनि त्यसपछि मैले 15,000बाट स्टार्ट गरेको। अनि त्यो 15,000 लिएर अनि हामीले चाहिँ मेसिनहरू चाहिन्छ जुन काम गर्ने, अनि त्यो खरिद गऱ्यौँ। अनि सामानहरू किनिसकेपछि अनि थोरै यस्तो त्यतिखेर किलोमा काठ पाइन्थ्यो, अनि त्यो किलोको काठ ल्याएर पलङहरू बनाउँथ्यौँ, अनि चुरी स्ट्यान्ड बनाउँथ्यौँ। घरबाटै उत्पादन गरेर बेच्न थाल्यौँ। अनि त्यो उत्पादन गरे अनुसार बेच्दा मुनाफाले मैले ब्याज तिर्नै सकेँ। तपाईँहरू कुनै पनि एउटा मात्रै जुन लघुवित्तमा बसे पनि एउटा मात्रै लघुवित्तमा बसेर त्यहाँबाट लिएको कर्जाले त्यो सही सदुपयोग गर्यो भने अनि मेहनत गर्नुभयो भने विदेश जानु पर्दैन।